Hello, namaste. Happy New Year 2076. हजुरलाई यो अङ्ग्रेजी भाषा सिक्ने च्यानल the best प्रिपरेसनमा स्वागत छ। यो च्यानललाई सब्सक्राइब गर्नको लागि युट्युबमा गएर the best preparation search गर्नुहोस् अनि यो खुलिसकेपछि सब्सक्राइब बटन र नोटिफिकेसन बेलमा क्लिक गर्नुहोला। Okay, now let's see today's topic. अब हेर्नु, हामी दैनिक जीवनमा मलाई यसो गर्न मन पर्छ भन्छौँ, यसो गर्न मन पर्दैन भन्छौँ। त्यसको लागि सजिलो स्ट्रक्चर, मलाई यसो गर्न मन पर्दैन भन्नु पर्यो भने I don't like V4 भनेको भर्बमा आइएनजी। अब फुटबल खेल्न मन पर्दैन भने I don't like playing football. अब बसमा यात्रा गर्न मन पर्दैन भने I don't like traveling by bus. Okay, यसरी यसो गर्न मन पर्दैन भन्दा don't like plus V4. I don't like getting up early. मलाई बिहान छिट्टै सबेरै उठ्न मन पर्दैन। नेक्स्ट, यसो गर्न मन पर्छ भन्न चाहिँ subject plus like plus V4. I like getting up early. छिट्टै उठ्न, सबेरै उठ्न मन पर्छ। Number 3, we don't like eating out. हामी बाहिर खान मन पराउँदैनौँ। They don't like playing cards. तिनीहरू तास खेल्न मन पराउँदैनन्। I don't like playing video games. मलाई भिडियो गेम खेल्न मन पर्दैन। अब यसो गर्न मन पराउँदैन भनेर अर्कालाई भन्नु पर्यो भने एकजनालाई doesn't like plus V4. Hari doesn't like reading a newspaper. Hari पत्रिका पढ्न मन पराउँदैन अथवा मन पराउँछ, likes plus V4. Hari likes reading a newspaper. Okay. My son doesn't like making new friends. मेरो छोरोले नयाँ साथीहरू बनाउन मन पराउँदैन। Rita doesn't like cooking meals. Rita खाना पकाउन मन पराउँदिनन्। Sabin doesn't like listening to the music. Sabin सङ्गीत सुन्न मन पराउँदैन। सबिना बनाएको रहेछ यहाँ, सबिना सङ्गीत सुन्न मन पराउँदिनन्। अब यसो गर्न मन परेन, मन लागेन भन्न चाहिँ did not plus like plus V4. I didn't like buying anything in Pokhara. मलाई पोखरामा केही पनि किन्न मन लागेन। Ram didn't like going by bus. रामले बसमा जान मन गरेन, मन पराएन। Sabi didn't like eating pizza. सबीले पिज्जा खान मन गरिनन्, मन पराइनन्। यसरी यो गर्न मन पर्छ अथवा मन पर्दैन, यो गर्न फलानुले यो काम गर्न मन पराउँछ, यो पराउँदैन, र मलाई यस्तो गर्न मन पर्यो अथवा मन परेन, यस्ता कुराहरू चाहिँ यसमा डिटेलमा नै दिएको छ। यसलाई रिपिट गर्दै हेर्दै जानुभयो भने बल्ल सबै कुराहरू थाहा हुन्छ। Okay, that's the end of this short video. Please don't forget to subscribe the video, share it to your friends, like and comment. Thanks for watching it. See you next time, I think after 2 days. Bye-bye.